जीवन काँडा की फूल, झमक कुमारी घिमिरेको आत्मकथा जीवन काँडा की फूल। प्रस्तोता मेघराज तामाङ।
शून्यताभित्रको जीवन। मैले हात चलाउन खोजेँ, सकिनँ। हातका औँलाहरूसँग चल्न सक्ने शक्ति अलिकति पनि बाँकी रहेनछ। ओठहरू जमजमाए तर कुनै शब्द वा वाक्य निस्केन। खुट्टामा पनि शरीर बोकेर हिँडाउन सक्ने शक्ति थिएन। यसरी आफ्ना शरीरका अङ्गहरू बेकममा भएको ज्ञान हुँदै जाँदा म अत्यन्तै लाचार र निरीह बन्दै गएँ। म अत्यधिक दुखी पनि भएँ। ममा पनि आम बालबालिकाहरूको जस्तै हिँडेर पर परसम्म पुग्ने चाहना थियो, तर गोडाले भर दिएनन्। त्यसैले म घिस्रिन थालेँ। घस्रिएर दुई चार हात टाढा पुगे पनि मलाई मनमा नयाँ देश पुगे झैँ रमाइलो लाग्थ्यो। मैले नयाँ कुरो देखेको अनुभूति हुन्थ्यो। घर अलि पर पुगेर नयाँ झारपात देख्नु, बटुल्नु, चुड्नु मेरा लागि नौला कुरा बन्थे। त्यसभन्दा परको संसार देखेकी थिइनँ। मैले अरूको घरभन्दा म बस्ने घर निकै ठुलो देखेकी थिएँ। त्यसबेला आफ्नो घर राम्रो देख्थेँ, किनभने आफ्नो घरभन्दा पर कसैको घर देखेकी थिइनँ। घर नजिकै गाई बाख्राको गोठ थियो। त्यहाँ गाई बाख्रा कराइरहेका हुन्थे। त्यो देख्दा मलाई आफ्नो जिन्दगी यी पशुहरूको भन्दा फरक छैन जस्तो लाग्थ्यो। न त भोक लाग्दा भोक लाग्यो भन्न सक्छन्, न प्यास लाग्दा प्यास लाग्यो भन्न सक्छन्। उही एकनासले कराइरहन्छन्। कहिले काहीँ मान्छेको जातलाई के सनक चढ्दा बाँधिएकै ठाउँमा गोर्खे लौरी खान्छन्। न भो नकुट्नुहोस् भन्न सक्छन्, न ऐया दुख्यो भन्न सक्छन्। कति विरक्त लाग्दो जिन्दगी। मेरो जिन्दगी पनि त्योभन्दा के फरक हुन्थ्यो र? मसँग भोक थियो, तर भोक लाग्यो भन्ने आवाज थिएन। प्यास थियो, त्यसको अनुभूति पनि थियो। त्यसलाई व्यक्त गर्ने कुनै माध्यम थिएन। यही शून्यताभित्र पनि जिन्दगी जसो तसो घिस्रिरह्यो। जति नमिठो भए पनि त्यो जिन्दगी भोगे मैले। भन्छन् सबैको ढुङ्गा ढुङ्गा मात्र हुँदैनन्, शालिग्राम पनि हुन सक्छन्। त्यसैले ती मेरा बाल स्मृतिहरू शालिग्राम हुन्। यो अहिले पनि मेरो मानसपटलभरि कहिल्यै नबिर्सिने पलहरू बनेर घुमिरहेका छन्। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बरबर आँसु झारेको देख्थेँ। तिनीहरू पनि मैलाई देखेर रोएका हुन् जस्तो लाग्थ्यो। अनि म पनि उनीहरूको छेउमा बसेर क्वाँ क्वाँ रुन्थेँ। कसैले देखे गोत्थे। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदेऊ भने जस्तो लाग्थ्यो। नजिकै कचिया देखेँ भने डोरी काटिदिइहाल्थेँ। त्यसपछि गाई बाख्राहरू फुक्का भएर हिँडेको देख्दा मन औधी रमाउँथ्यो। आफूले निकै ठुलो काम गरे भन्ने लाग्थ्यो। पशुले अरूको बाली खाँदा आमाले मलाई धेरै पटक मजाले गोदेकी छिन्। नगोदुन् पनि के, बाँधेका गाई बाख्राहरू डोरी काटेर छाडिदिएपछि कसको कन्पारो तात्दैन। म केटाकेटीमा छुकछुकी रहेछु। कहिले म माझेर राखेका थालबटुकाहरू बाहिर ल्याएर माटो हालिदिएर खेलिदिन्थे, झारपात चुडेर फोहोर पारिदिन्थे। त्यसैले आमाका हाते चुम्बनका वर्षा मेरा गालै गालामा कति वर्षिए कति, कलिला गालाभरि आमाका हातका पाँच औलाका छाप कति बस्थे कति। आखिर केटाकेटी पढ्न हो, मेरो पनि बालापन छुट्टै थिएन। अरूको जस्तै मलाई पनि बालसुलभ व्यवहार, चञ्चलेपन र चकचकेपनले कहाँ अछुतो राख्न सक्थ्यो र? अह, अछुतो राख्न सकेन। आमाका हाते चुम्बनका वर्षाले गालामा एकछिन दुखेर रोए पनि, त्यसको सन्तासले एकछिन सताए पनि एकछिनमै बिर्सिहाल्थे। त्यो शून्यताभित्रको जीवनको स्वाद पनि मैले चाखेँ। त्यो स्वाद मिठो या नमिठो खोइ के भनौँ, आखिर शून्यताभित्रको जीवनको पनि एउटा स्वाद भने हुँदो रहेछ। आशाको त्यो त्यान्द्रोसम्म। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेछ, तर अहिलेसम्म ममा पीडा र आँसुका बाहेक अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्भभित्रै छ। त्यसबेला मेरो उमेरले भर्खर 7 वर्षको फन्को मार्दै थियो। त्यस यताका राजनीतिक उथलपुथल हुँदै रहेछ। एउटी अबोध निसहाय बालिकाको कलिलो दिमागले त्यो कुरो के बुझोस् र?
मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन, तर रेडियो नजिकै पुगेका बेला यस्तो ठाउँमा प्रदर्शन भयो, राजाको शालिग भत्काउन खोज्नेलाई प्रहरीले गोली हान्यो, लाठीचार्ज गर्यो, यस्तै यस्तै सनसनीपूर्ण खबरहरू सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे, के गर्न लागेका हुन् यी मान्छेहरूले भन्थे। सायद त्यो 2046 को जनआन्दोलन वरिपरिको समय रहेछ। म डरले पानी पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारी भनेका त निकै मापाका हुन्छन् क्यारे। त्यति बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मन मस्तिष्कमा एक प्रकारको आतंक भरेका थिए। कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे, लामा लामा दारा भएका, अजङ्गका जिउ भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मन मनै खुसी हुन्थे, किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा घाँस दाउरा भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थिन्। अनि घरमा केही काम नभएकी म थिएँ। म एक्लै दिनभरि घर कुरुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमाले सुनाएका कथाका भूतहरू र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ने ठान्थे। रुखका पातहरू झर्दा पनि म असाध्य तर्सिन्थे। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष भइसकेको थियो। साँच्चै उनको मृत्युमा मैले कति आँसु झारेकी थिएँ, तर उनी कहिल्यै फर्किएनन्। त्यति बेला म साँच्चै एक्ली भएकी थिएँ। घर कुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति बनेको थियो, तर बितेका दिनको झैँ जीवन एकदमै तितो लाग्न छाडेको थियो। आखिर आफ्नो भागमा परेको नियतिसँग त जसरी पनि सामना गर्नै पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुँदो हो स्कुलको वातावरण, म पनि पुग्न पाए आहा। तर मेरो भाग्यमा परेको थियो जिन्दगीको एउटा बोझिलो पाटो, जुन जिन्दगीसँग पीडै पीडाको दलदल आहाल बाहेक केही थिएन। ती दिनमा म एक अबोध केटाकेटी एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र म कति डरले रुन्थे, भोक प्यासले छटपटिन्थे र खप्न नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झिक्न सके खायो, नसके भुइँमा जम्मै पोखियो, पानी पनि त्यहीँ हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्कदा भात भुइँभरि छरिएको, पानी पोखिएको देखेर बाँसको सिर्कनो साफ लाउँथिन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीहरूको भाग नराखी तैँले मात्र खाइस्। हुन पनि उब्रिएको बासी भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने, तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भातभित्रै खोज्थिन् र त सिर्कनो लाउँथिन्। शरीरभरि सुम्ला बस्थे, यहाँसम्म कि दुखाइले आहत हुँदा धोको पुगिन्जेल रुन पनि नपाइने। बाबा पनि कहाँ कम थिए र उनी पनि उही जोइका पोइ त हुन् नि। अलिकति पानी पोखियो भने कुटाइ खाइहालिन्थ्यो। कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमारेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मान्छ र? त्यतिखेर ममा चेतनाका टुसाहरू अलिअलि अङ्कुरित हुन थालिसकेका रहेछन्। मैले आम बालबालिकाले जस्तै बालापनको आनन्द भोग्ने, कुद्ने, उफ्रिने चाहना राखे पनि कहिल्यै पुरा हुन सक्ने रहेनछन्, किनभने मसँग कुद्ने उफ्रिने शक्ति खुट्टामा थिएन। आफ्नै ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत बाँकी रहेनछ। अलिकति औँलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ खुट्टामा, हातमा त त्यहीँ पनि रहेनछ। बोली पनि गुमाएकी रहेछु मैले त। हो, मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घिस्रिएर भए पनि दुई चार हात परसम्म पुग्थे। मैले यसो गरेको घरका ठुला मान्छे कसैलाई मन पर्दैन थियो। त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा, किनभने अलिकति बढी नै चकचक गर्थे क्यारे। यता बाबा आमाका लागि पनि बेकममा सन्तान मै थिएँ। त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएकी हुनाले मलाई अब सापे मेरो आफ्नै नाम रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीहरूले पनि खुसी भएको बेला ठुली भन्थे, नत्र सापे।
कहिलेकाहीँ बाबा आमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे। त्यसबेला साह्रै प्रफुल्लित हुन्थे। जिन्दगी रमाइलो लाग्थ्यो, किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ। मेरा बाबा आमाले पनि मलाई माया के गर्दैनथे होला र? तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौंदेखि रूढिवादी संस्कारका जरा मान्छेमा गाडिएर हो, मलाई अरू मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिलाई हेर्ने दृष्टिकोण अलिक फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मेकी थिएँ। त्यही भित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र? एक त रूढिवादी मान्यताले वर्षौंदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थलिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथे र? अह, सकिन। मान्छेहरूले पनि बाबा आमाको अगाडि पर्दा मात्र ठुली भन्थे, नत्र सापे। यी अशक्तहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएको मान्छे थिएँ क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रो मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेला धोको पुगुन्जेल रुन्थे। सायद मनका पीडाहरू सबै आँसुले धुन्थे होला। पीडाहरू त्यसै आँसुसँगै बगेर जान्थे होला सलल। कहिलेकाहीँ बहिनी स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी पढ्न पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर त्यो रहर रहरै मात्र बन्यो, किनभने म छेउमा बसेर हेरे मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दयी बुढा थिए। उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि खोइ कुन्नी। म हत्तपत्त उनले पढाइरहेको ठाउँमा गएर नबसे पनि, जति हप्काए पनि ममा पढ्न सिक्ने मोह यति गाढा थियो कि म उनले पढाइरहेको अलि परैबाट यसो हेरिरहे पनि छड्के आँखाले हेर्थे र भुइँमा बसेर त्यहीँ के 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 रे जस्तो गरेर अभ्यास गर्थे। बुढाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुल्ला धरती अभ्यास पुस्तिका बन्यो। यहाँका ढुङ्गा, माटा अनि खुट्टाका मसिना औँलाहरू पेन्सिल र इरेजरहरू बने। म अझै पनि जब धुलो माटोमा पुग्छु, ती बाल्यकालका घटना परिघटनाहरू मानसपटलभरि फनफनी घुम्न थाल्छन्। अझै पनि ढुङ्गो माटो धोको पुगुन्जेल खेलाउन मन लाग्छ, तर मेरो त्यो रहरलाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेकी छु जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुल्ला धरतीमा खुट्टाका मसिना औँलाले धुलामा कोरेका अक्षरहरूसँगै थाहै नपाई जिन्दगीका पानाहरूमा नयाँ रङले पोत्न सुरु गरिछु। सायद मेरो लागि क्यानभास जिन्दगी आफै बन्यो, जहाँ आँसुको रङ पनि पोखियो, पीडाको रङ पनि पोखियो। मेरो पनि केटाकेटीपन नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा पनि थिए, तर आम केटाकेटीका जस्ता मेरा चाहना, इच्छा, आकाङ्क्षा किन सहज हुन सकेनन्? के मेरा लागि आत्मा थिएन? थियो भने त्यो आत्माप्रति यति अपमान किन? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा मैले हजुरआमाको लट्ठी त कतिपटक खाएँ कतिपटक। अब त मलाई त्यसको सन्तास थिएन, निर्धक्क खेल्न सक्थेँ। आखिर रोक्ने कोही थिएन। एक प्रकारले फुक्का थिएँ र बलेसीमा झरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थे, पिउँथे, खोइ के के गर्थे के के। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ, क्षणभरमै बिलाउँछ। बहिनी बाबासँगै स्वरवर्णहरूको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यद्यपि मसँग सुन्न सक्ने क्षमता थियो। मन मनै भए पनि ती अक्षरहरूका उच्चारण दोहोर्याउँथे, तेहेर्याउँथे, पटक पटक क ख ग। उनले बहिनीलाई हात समातेर लेख्ने अभ्यास गराउँथे। म भने बलेसीका शीतका थोपा बटुकामा बटुलेर अलि परको ढुङ्गामा लगेर त्यसमा खुट्टाको औँला चोबलेर अक्षर लेख्ने अभ्यास गर्थे। शीत नझरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँलाई अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थे। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगटिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न भने अह छोडिन। चाहे खुट्टाका मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु, शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल कुरो थियो र। त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तो खोजे, तर हातका औँला जस्तै मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न साह्रो गाह्रो अप्ठ्यारो थियो।
त्यसले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छाडिनँ। यसरी भुइँ कोर्दा घरमा अनावश्यक रेड लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँ कोरेको देख्दा कराउँथिन्, बाबाले पनि यहाँ फोहोर पारिस भनेर कराउँथे। म उनीहरूका आँखा छली छली कोर्थेँ। यसरी मैले कहिले ढुङ्गामा शीतका थोपाले अक्षर लेख्न खोजेँ, कहिले भुइँमा सिन्काले लेख्न खोजेँ। यी केही कुरा नभेटेका बेला मनले शून्यतामा भए पनि लेख्न खोजेँ। हो, मैले मनले शून्यताभित्र पनि अक्षरै लेख्न खोजेँ। म अहिले पनि सम्झिरहेकी छु, त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औलाहरू कति कापेका थिए र कति असन्तुलित बनेर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औलाले सिन्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औला हल्लिएर बाङ्गा टिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिन्काहरू भाँचेँ, भुइँ पनि धेरै कोरेँ, शीतका थोपाहरू पनि रित्याएँ, आफ्ना कलिला औँलाको छाला पटक पटक उप्काएँ र रगत पनि छरछरी बगाएँ। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपी नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थे। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन अक्षर के हो, मन मनै विचार गर्दै घोरिएर हेरिरहन्थे, सुनिरहन्थे। आखिर मसँग बोली त थिएन। म अरू केटाकेटी जस्तै सुन्न सक्थेँ, बुझ्न पनि सक्थेँ। यो कुरा कसैले विचार गरेर बुझ्न सकेन। मेरा बाबाले पनि के बुझुन्? उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस्, जा पर भनेर हप्काउँथे र म परै गएर बस्थेँ। तर म त्यतिकै बस्दिनथेँ, केही न केही सिक्ने प्रयास गरिरहन्थेँ। शीतका थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी लेखेका अक्षरहरू नामेट हुँदा मन साह्रो रुन्थ्यो। म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिथोरिन्थेँ, निचोरिन्थेँ। भोलिपल्ट बलेसीमा झरेको शीत बटुल्थेँ, फेरि उही काम दोहोर्याउँथे, तेह्र्याउँथे। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्, मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग संसर्ग गरेर जीवनको नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएनन्। सङ्घर्षको नाम भने मेरो जिन्दगीको कहिल्यै नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, त्यस्तै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन। अचेतनसँग चेतनको सङ्घर्ष, रङविहीन क्यानभासमा रङहरूको सङ्घर्ष साँच्चै अनौठो हुँदो रहेछ। यसै सङ्घर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवनयात्रा। मेरो जीवनमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सबै थोक थिए। एक प्रकारले जिन्दगीका सबै रङ थिए। मसँग अभाव थियो भने हाँसो खुसीको थियो, त्यही खुसीको रङ मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धेरै नहाँसको आदेशले कता बिलाउँथ्यो कता नबिलाए पनि जबरजस्ती निमोठिन्थ्यो, किनभने हाम्रो समाजले छोरी मान्छे हाँसेको मन पराउँदैन। म त त्यसमाथि बेकममा लाठी छोरी, मेरो हाँसोमा लाटोपन मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउन्? बाबाको आदेश पालना नगरे बाठे हुन्छेस्, अलक्षिना सापे, यस्तै अपशब्दहरू पोखिन्थे ममाथि। मेरा बाबा निकै बाठा थिए, उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटो र बाठोको परिभाषा के? प्रश्न तेर्सियो। अदृश्य रूपमै बाबामाथि अर्थात् बाठाहरूमाथि जवाफ भने खोइ न मेरा बाबाले दिन सके न त बाठा भनिनेहरूले। युगलाई निरुत्तर पारिरहे किन? यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकांक्षा हुन्छन् भन्ने कुरा। समाजका केही बुजुर्गहरू भन्थे, बिचरा बिचरा यस्तो अपहत्य भएर बाँच्नुभन्दा दुःख लुकाउनु बेस। हुन पनि हो, मेरो जिन्दगी अपहत्य नै थियो, तर के मेरो अगाडि त्यसो भन्नु ठिक थियो?
कस्तो संवेदनाविहीन व्यवहार! यो समाजका बाठाहरूको दिमागले यो कुरा किन सोच्न सकेन? मान्छेको मृत्यु मात्र सबै थोकको समाधान हो त? बस त्यसबेला हाम्रो घरमा आउने सबै मान्छे मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रताडित होस् भन्ने चाहँदैनथे, मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। यी दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन। नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो। जन्मपछिको मृत्यु जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरो हो, त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यौ यमराजजी। सायद तिमी चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङहरू पर्गेल्न सकोस् मान्छेले। बिचरा बाठाहरूको जमातले यो कुरो पटक्कै बुझेन। दुर्बलहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैले मृत्युको माग गर्छ भने त्योभन्दा निर्दयी मान्छे को? एउटा निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मस्तिष्कमा कस्तो आघात पर्थ्यो। बाठाहरूको जमातले पटक्कै सोचेन। बोल्नेलाई थाहा हुँदैन थियो त्यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उसको कोमल मन मस्तिष्कमाथि कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपरिन्थे, साह्रै नमिठोसँग पटक पटक। यस्ता कुराले मलाई चोट पुर्याएको, मनभित्र लागेका घाउको अनुभूत गरिदिने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन। जसले जे भने सही रहनुपर्ने त्यसको निकास थिएन। कस्तो नियति! मौनता र स्तब्धताभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अपहत्य जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त यति नै देखे। ममा कुनै आशाको त्यान्द्रोसम्म देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो देख्नु पनि स्वाभाविकै थियो, किनभने मसँग आशाको त्यान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन् भने के भेट्नु? उनीहरूले त बाबा आमा हुन्जेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे, यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। यसलाई म के ठानु? म प्रतिको सहानुभूति वा उपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगी भर्खर सुरु गर्दै गरेकी एउटी बालिकाको मृत्यु मागिएको थियो। उपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिएको थियो। उनीहरूको मागलाई भगवानले कहिल्यै पुरा गरिदिएन, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले बनेको थियो। त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहन्थ्यो होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याऊ। अहिले सम्झिरहेछु मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छस् भने दे मृत्यु। त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु कदापि स्वीकार्य छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो झुसिएको छ, डाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेछु, ती मान्छेलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलि अलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न लागेकी थिएँ। आशाका किरणहरू। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाश छ्याङ्ग देखिए झैँ मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ। मलाई त्यहीँ कञ्चन आकाश बन्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँगै स्कुल गएर अध्यारोपनलाई आफूबाट लखेट्न चाहन्थेँ। उज्यालाको त्यो ज्योतिसम्म पुग्न चाहन्थेँ। ज्ञानले स्वप्रज्वलित हुने चाहना राख्थे, तर त्यो चाहना कहिल्यै पुरा गर्न सकेन। र पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थे। कहिलेकाहीँ मेरा बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्थे, लेख्थे।
त्यति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र? छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आभास हुन्थ्यो। बहिनीले थाहा पाई भने मेरा किताब किन छोएर फोहोर पारिदिस् भन्दै मसँग झगडा गरेर ठुला मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। मसिना खुट्टाका औँलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। त्यही डरले ती पानाहरू मजाले समातेर कहिल्यै छैन। उसले लेखेर सकिएका कापीका पानाहरू रिस उठेका बेला च्यातेर अन्तै फालिदिन्थे, खुसी भएको बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औँलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्। पर बसेर हेरेको देखे भने उनी भन्ने गर्थे, त जान्दिनस्, के हेर्छेस्, तैँले जानेर पनि के गर्नु? तर पनि अलि परै बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरो सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एक कुनामा प्रश्न पनि उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर पर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्र सिक्नुपर्ने, जान्नुपर्ने, मैले चाहिँ सिक्नु जान्नु पर्दैन किन? यही प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षर के के हुन् जान्ने चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थे, हेर्थे। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आभास हुन्थ्यो, तर त्यो मिठो आभास क्षणभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरा किताब चलाइदिस् भनेर पोल्थी, रुन्थी। म अलिकति ठुली थिएँ, उमेरले शरीरले पनि केही मोटी थिएँ। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मैमाथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविकै थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थेँ, उसका किताबहरू चलाइदिएकी हुन्थेँ। साँच्चै त्यति बेला ऊ साह्रो रुन्ची थिए अनि उनीहरूको कनपारो के नतातोस्। हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दब्काएर तह लाउनुपर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरा बाबा आमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढेका छन्। यिनीहरूले त्यही संस्कार आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङको घोल घोलिए कलिला मनहरूमा। ती आक्रोश र आवेशका रङहरू यसरी घोलिए कि जिन्दगी एउटा कोलाज बन्यो, जसलाई जुन रङको नसा जति प्रिय उति पिउन मन लाग्छ। बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी घोलिन्छन् कि जसको प्रभाव पछि कालान्तरमा विचार, स्वभाव, व्यवहारमा अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालापन कोमल हुन्छ। जसलाई जस्तो व्यवहार स्वभावका रूपमा खाँद्यो त्यसले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावैले चञ्चले, जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन। शरीर पो अशक्त थियो त। तर बाबा आमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान्, यो केटीले कहिले बही बुझाउँछे, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै के सोचेको नि। एकपटक बाबाले मलाई दशैंमा टीका लाएर आशीर्वाद दिँदै के भने, भने त हामी भन्दा बढी नबाचेस्, कसले तेरो स्याहार गर्छ, म यसलाई के ठानु, आशीर्वाद या श्राप। अरू सन्तानलाई धेरै वर्ष बाँचेस्, प्रगति गरेस्, ठुलो भएस् भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ चाँडै मर पो भने। धिक्कार छ यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फक्रिन लागेको कोपिलाको मृत्युको कामना गरेथे, त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैंमा। हुन पनि म कति अभागी केटी जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बाल मन मस्तिष्क साह्रो नराम्रोसँग कोपरिन्थ्यो। म किन धेरै वर्षसम्म बाँच्न नहुने? अरूलाई जस्तो लोभ लाग्दा आशीर्वादहरू मेरो भागमा किन नपर्ने? यो निरुत्तर प्रश्न थियो विगतलाई, तर विगतले जवाफ दिन सकेन, न त वर्तमानले दिने दृढता गरेको छ। वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई फेर्ने दृढता बिरलै मान्छेले मात्र गर्छन्। यही थोत्रा संस्कार र संस्कृति विरुद्ध सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग पनि जिन्दगी सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले? उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। त्यसो त उनीहरूको एउटा छुट्टै दुनियाँ छ, जुन दुनियाँ एकदमै बेकममा छ, निरीह छ भन्ने पनि नलाग्ने होइन। अनि म यस्तै दुनियाँकै एउटी सदस्य जो घृणा, अपमान, तिरस्कार यी सबकी प्रत्यक्ष भोक्ता हुँ। यहाँ सबै मानिसलाई सम्मान अधिकार छ भने मेरो भागमा यो दुनियाँको खोइ कति अधिकार पर्यो या दयाको घोल मात्र पर्यो। यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ, तर के सोच्लान् र यी कुबुद्धिका धमिराले खाइसकेका दिमागहरूले। यस दुनियाँमा पिछडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ, खोइ हाम्रा पक्षका स्वर। समयको चक्रभित्र पिल्सिएर त्यसभित्र दबिएर बाँचेका आत्माहरूको उन्मुक्तिका आवाज खोइ कसले उठाउने? हाम्रा अगाडि पर्खालै पर्खाल ठिङ्ग उभिएका छन्। यी पर्खाल भत्काएर कहिले हामीले मान्छेको जिन्दगी बाँच्न पाउने? प्रश्न छ यो युगलाई र युगका मान्छेहरूलाई। हामी पनि यही युगका मान्छेहरू जो मान्छेको जिन्दगी पाएर पनि त्यसलाई रहर लाग्दो गरी बाँच्न सकेका छैनौँ। हामी दयाका भोका पटक्कै छैनौँ, तर किन दयाका थुकका छिटाहरू हामीमाथि पारिन्छ? हाम्रा जिन्दगीहरू दयाका थुक थापेर बाँच्ने साधन किन बन्दै आएका छन्? अनि हामी कुनै फरक दुनियाँका मानव जिन्दगी भएका जन्तु कहाँ हौ र? हाम्रो पनि दुनियाँ फरक छैन, तर यो दुनियाँ आम मान्छेको जस्तो सुन्दर किन बन्न सकेन? हामी पनि उही हाड, छाला, मासु, उस्तै मान्छेको आकृति लिएर आयौँ। यति फरक हो, हामीमा केही विकारहरू आएका छन्। मानव दुनियाँ हामीलाई किन अपूर्ण देख्छ? पूर्णताको परिभाषा के हो? यो प्रश्न छ सम्पूर्णता खोज्ने मान्छेहरूलाई जो आफूमा पूर्णता देख्छन्। उनीहरूलाई त्यही अपूर्ण देखिएको दुनियाँको एउटा शाश्वत प्रश्न छ, खोइ जवाफ। यस्ता थुप्रै निरुत्तरित प्रश्नहरूको जवाफ दिन किन कन्जुस्याइँ गरिरहेछ सभ्य भनिएका मान्छेहरूको जमातले? धर्म संस्कारका कुरा पनि कति हाम्रा पक्षमा क्रूर। देवता भनिएको जमातले पनि हाम्रा पक्षमा किन विभेद गर्यो? एउटी निर्दोष बालिकाका यस्तै यस्तै असन्तुष्टिहरू पोखिन्थे। मान्छे, समाज, धर्म, संस्कार, संस्कृतिहरूमाथि त्यसका रूपहरू कहिले बदलिने? जे होस्, ममा यति नै भए पनि चेतना पलाइसकेको थियो, तर बाल अबोध भने हटेको थिएन। त्यसो त जीवन चक्रले कति नै फन्का लगाएको थियो र। अहिले वर्तमान टक्क अडिएर म तिनै विगतका स्मृतिका पानाहरूलाई निहालेर हेरिरहेछु र सोच्दैछु कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे, समाज, धर्म, संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो? म जन्मेर हुर्किएको समाजका मान्छेहरूको दिमाग कुसंस्कारका धमिराले भित्रभित्रै खाइसकेको थियो। अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिकोण राख्थ्यो? समाज त्यस्ता थुप्रै विकृतिहरूले घेरिएको हुन्छ जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैन, बरु ऊ त्यही विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि कुनै फरक वस्तुले बनेको थिएन। उनीहरू पनि समाजको नौघेरा नाघेर के माथि उठ्न सक्थे र? अह, सकेनन्। उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे जो यसबाट अछुतो हुन सकिनँ। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकांक्षाका पल्लवहरू अङ्कुराउन थालेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन। अरू मान्छेको जस्तै मानव मन थियो, त्यहाँभित्र एउटा कोमल चञ्चलपन थियो, त्यसमाथि जिज्ञासु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरो लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन। जे होस्, मैले जीवनमा नयाँ रङ देख्न थालेकी थिएँ। म अक्षरहरूसँगै आशाका किरणहरू देख्दै थिएँ। अब अक्षर जसरी भए पनि चिन्नु नै एउटै मात्र ध्येय बन्यो। त्यो बेला म बहिनीले लेखेर फालेका कापीका पाना बटुलेर त्यहाँ भएका अक्षरको दिनभरि अभ्यास गर्थेँ। माटामा सिन्काले कोरेर त्यसको उच्चारण पनि गर्थेँ, मनमनै दोहोर्याउँथे, तेहेर्याउँथे। समयले पनि अनौठो खालको परीक्षा लिएको थियो मसँग। मैले सपनामा पनि आफू पढिरहेको, लेखिरहेको कुरो मात्र देख्न थालेँ। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले पनि आफ्नै मेहनतले जानिसकेकी थिएँ। अब मैले शब्द बनाउने अभ्यास गर्न थालेँ। ती अक्षरलाई जोडेर शब्द बनाउनु आफैमा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थेँ र बीचबीचबाट फरक फरक अक्षर निकालेर जोड्थेँ, जस्तै कलम, कल, फल, जल आदि आदि।
मेरो जिन्दगीका पानाहरूमा पोखिएको उज्यालोको रङ थियो त्यो, जसलाई अहिले पनि हेर्दा रमाइलो अनुभूति हुन्छ। सायद यही होला आँसुको अनुभूति नभई हाँसोको आनन्दानुभूति पाउन सकिँदैन भनेको। मैले पनि आँसुभित्र हाँसो र अँध्यारोभित्र उज्यालो अनुभूति सहज रूपमा गरेँ। आखिर जिन्दगी अनुभूतिभित्र पनि पोखिँदो रहेछ, छरपष्ट रूपमा छरिँदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औँलाहरू पहिला जस्तो पटक्कै काँप्दैनथे। ती अक्षर लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुन् पनि कसरी? समयका रङसँगै मान्छेले आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औँला पनि मसँगै चल्न अभ्यस्त भइसकेका थिए। म हातका औँलाले कलम समाते झैँ खुट्टाका औँलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थेँ। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मान्छेलाई भ्रम के छ भने म खुट्टाका दुईटा औँलाले कापमा हालेर लेख्छु। उनीहरूले देख्दा पनि त्यस्तै देख्छन्, तर म कलम समात्दा तीनवटा औँलाको प्रयोग गर्ने गर्छु। जसरी हातका प्रयोग हुन्छन्, साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै पनि त रहेछ। बाँच्नु सँगसँगै खाल खालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ मान्छेले। म पनि त्यही मान्छे न थिएँ, यसबाट के अछुतो हुन सक्थेन। ती सामान्य भन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढङ्गले सोच्न र केही सहज ढङ्गले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेकी हुन्थेँ। धन्न म जिउँदो लास हुनबाट जोगिएछु, तर यसमा न समाजको साथ थियो न त परिवारको साथ। मलाई मेरै स्वविवेक र आत्माको थियो। हो, चेतनाको बत्तीको उज्यालो अलि अलि देख्दैछु। म त्यही उज्यालोतिर बिस्तारै बिस्तारै तानिँदै रहेछु।